पोखरामा वन क्षेत्र अतिक्रमण गरेर बनेको टहरा भत्काउने कार्य आज अगाडि बढेको छ।
बनाउने बेला के किन हेरे यिनीहरू गरेर बसे? मेरो किन मेरो लगानी मेरो बिगार्नु खोजेका हुन्?
नबस यहाँ भनेर।
वन समिति आएर जग्गा नापेर अनि सबैको कति कति परेछ के छ अनि म फालौँ, अनि म त्यसै सुइँगाइदिन्छु। म कोही आउन पर्दैन यहाँ।
आरन राख्ने भन्ने विषयमा स्थानीयले ल ठिक छ आरन राखेर यहाँ वरिपरिकालाई सहयोग गर्ने भन्ने विषय चाहिँ भएको हो, मलाई थाहा छ त्यो। अब त्यहीँ घरै बनाएर बस्ने विषय किन भनेर भन्दा यहाँ घर बनाउन थालेपछि हामीले चाहिँ जानकारी चाहिँ वन कार्यालयमा गराएको हो।
मेरो सामान
आरन राख्ने भनेर चाहिँ भनेको चाहिँ रहेछ हो, तर चाहिँ उहाँलाई घरै बनाएर बस्ने भनेर चाहिँ कसैले भनेको पनि होइन र समितिले भनेको पनि होइन।
पोखरा महानगरपालिका वडा नम्बर 6 मा बस्दै आएका बलबहादुर विश्वकर्माको घर टहरा भत्काउने कार्य अहिले अगाडि बढिरहेको छ।
त्यो त अब
पहिला आएर टिन कसले फाल्यो भनेको मैले हो, तपाईँको टिन फालेको 2 वर्ष अगाडि आएर।
फाल्नुभयो।
टिन चाहिँ तपाईँको सामान संरक्षण गर्नुहोस् है, यहाँबाट हट्नुहोस् भनेर छोड्या।
हामीलाई फालेर केही भएन, हाम्रो
तपाईँले त्यो भएर आफ्नो सामान पोको पारेर लैजानुहोस् भनेको हो नि त।
यी वार्ड नभएका मान्छेलाई के भन्ने?
पोखरा महानगरपालिका वडा नम्बर 6 र 18 को सिमानामा पर्ने सामुदायिक वन क्षेत्रमा घर टहराहरू बनाएर आरन चलाउँदै आएका थिए। त्यही सूचना र उजुरीको आधारमा वन कार्यालय कास्कीबाट अनुगमन गरिएको थियो। अनुगमन गर्ने क्रममा निवेदनमा प्राप्त भए अनुसार नै वन क्षेत्र अतिक्रमण गरेर घर टहरा बनेको पुष्टि भएको छ।
सामान छ यहाँभित्र, ल चाहियो नि यार बुढो मान्छेलाई फेरि, होइन दाजु?
अन्तत आज वन कार्यालय कास्कीले घर टहरा हटाएको छ। वन क्षेत्र अतिक्रमण गरेर घर टहरा बनाउनु भन्दा पनि वडाले निश्चित ठाउँ दिएर व्यवस्थापन गर्नुपर्ने यहाँको स्थानीयको माग छ। आर्थिक अवस्था कमजोर भइसकेपछि नेपाल रेडक्रस सोसाइटीले उहाँलाई सहयोग गरेको पनि जानकारी प्राप्त भएको छ। उहाँका अनुसार वन क्षेत्रमा घर बनाउन सामुदायिक वनकै केही व्यक्तिले बनाउ परेको बेलामा हामी बोलाउला भनेर उचाले, तर अहिले भत्काउन आउने बेलामा उनको पक्षमा बोल्ने कोही पनि भएनन् भनेर पीडितले आरोप लगाइरहेका छन्।
यो 18 वर्ष 18को जनप्रतिनिधि आउनु हो ठकुवा है।
तपाईहरू यति बेला हेर्दै हुनुहुन्छ समय नेपाल टिभी। हरेक सत्य तथ्य खबरको लागि समय नेपाल हेर्दै गर्नुहोला।
कि त यत्रो टोल थियो, यत्रो मान्छेहरू थिए, अनि उनीहरूले यहाँ नबना भनेर हामी बनाउनु थिएन।
4 वर्षसम्म कस्तो के हेरेर बस्यो यहाँ?
के हेरेर बस्यो त्यत्रो वर्षसम्म?
यिनी बुहारी हुन् है, दाइको बुहारी हुने नि।
अहिले बन्न भेट्ने हो र?
यी 4 वर्षसम्म हेरेर बस्ने, अहिले जाके यहाँ गरेर हुन्छ?
त्यही पनि एकदम बेसरी कमाएर एकदम धनी होइन।
लौ त ल, 4 वर्षसम्मको यहाँ यिनका आँखा फुट्या छन् 4 वर्षसम्म।
जब एउटा घर खटेर खायो भन्दैमा यति भाती गर्नुपर्छ?
ल अहिले जाके अहिले दसैँमा 4 वर्ष हुन्छन्। ल 4 वर्षसम्म के हेरेर बस्यो यहाँको मान्छेले?
यत्रो मिडिया ल्याउनु पर्छ?
शिवमणि सामुदायिक वन,
शिवमणिको तपाईँ के हो यो?
म सचिव हो।
सचिव।
उहाँ त किन लिएर आउनुपर्छ भन्छ?
अनि उहाँ सरलाई बस्न दिएको कहिलेबाट हो?
बस्न दिएको समितिले होइन, कसैले खोइ अब मलाई थाहा छैन, बस्न दिएको थाहा छैन, कसैलाई पनि थाहा छैन, मलाई थाहा छैन, थाहा छैन, थाहा छैन, समितिलाई थाहा छैन।
कहिले दिएको? थाहै छैन? समितिलाई पनि थाहा छैन?
समितिको माइनटमा कहीँ लेखेको पनि छैन, कहीँ बस्न दिने भनेको पनि छैन, समितिले बस्न दिएको होइन।
अनि यो 4-4 वर्षसम्म हुँदाखेरि के हेरेर बस्नु त नि?
हामीले त होइन, यहाँ यो त यसो हो, खास चाहिँ उहाँले आरन लगाउनुहुन्थ्यो। आरन लगाउँदाखेरि किला के अरे चाहिँ खामा गाडेर त्यहाँ आरन राख्ने भन्ने कुराकानी यहाँ स्थानीय नजिकको दाजुभाइले आरन चलाउने भन्ने कुराकानी उहाँहरूलाई सहमति चाहिँ यहाँ वरिपरिकाले है, अब समितिले होइन, आरन राख्ने भनेर चाहिँ भनेको चाहिँ रहेछ हो, तर चाहिँ उहाँलाई घरै बनाएर बस्ने भनेर चाहिँ कसैले भनेको पनि होइन र समितिले भनेको पनि होइन।
सबैले गरेका हुन्। अब मेरो सामान्य चोरी भयो, अब मलाई डर लाग्यो, बाघ अनि म एउटा कोठा बनाएर
आरन राख्ने भन्ने विषयमा स्थानीयले ल ठिक छ आरन राखेर यहाँ वरिपरिकालाई सहयोग गर्ने भन्ने विषय चाहिँ भएको हो, मलाई थाहा छ त्यो। अब त्यहीँ घरै बनाएर बस्ने विषय किन भनेर भन्दा यहाँ घर बनाउन थालेपछि हामीले चाहिँ जानकारी चाहिँ वन कार्यालयमा गराएको हो। म वन समितिको सचिव भएको नाताले मैले चाहिँ जानकारी गराएको वन कार्यालयमा गएर 4 वर्ष पहिला जहिले बनेको दैले जानकारी चाहिँ बहिनीहरू यहाँ आउनुहुन्छ नि, यहाँ मलाई चिन्ने बहिनीहरूलाई उहाँहरूलाई थाहा छ कि बन्ने बेलामा उहाँहरूले यसरी बनाउनु आउनुपर्छ भन्ने थाहा चाहिँ भएको हो।
कहिले गराउनु हो? भन्ने बित्तिकै
थाहा भए पनि ल ठिकै छ नि त, हटाउनु होला के होला भन्दा भन्दै अनि अब चलिरहेको थियो। अनि त्यहाँपछि अब विषय
17 वर्ष हटाउनु पऱ्यो
छोड्नुहोस्, आफ्नो सामान लैजानुहोस् भनेको हो कि पहिला आएर टिन कसले फाल्यो भनेको मैले हो, तपाईँको टिन फालेको 2 वर्ष अगाडि आएर।
त्यो त अब फाल्नुभयो, फाल्नुभयो।
कुरा गर्नुहुन्छ। हामीले वनबाट आएर यो टिन चाहिँ तपाईँको सामान संरक्षण गर्नुहोस् है, यहाँबाट हट्नुहोस् भनेर छोड्या।
हामीलाई फालेर केही भएन, हाम्रो यत्रो लगानी हामीले कति
तपाईँको लगानी पाउनु होला, के होला कसो होला, यो वन क्षेत्रभित्र भयो हुनाले यसलाई चाहिँ हामीले हटाउँछौँ। सुन्नुहोस् है, हजुरहरूलाई नमस्ते, साइड लाग्नुहोस्। तपाईँहरूका सामान चाहिँ के हुन्छ अहिले भत्काइसकेपछि आदेश आउला, त्यो आदेश अनुसार हामी काम गर्छौँ।
अहिले हजुरहरू
होइन, हेर्नु सर, हामीलाई चाहिन्छ, हेर्नु हामीलाई चाहिन्छ, मार्नु हामीलाई।
नहटेर हुन्छ, तपाईँहरू नहटेर हुन्छ। उता लगाएर राखेँ। अलि तल्लोमा राख अहिले, त्यो अहिले भत्काउँदा छुट्टिएला।
ल त
ठेला मलाई धकेल्देऊ यार।
राम्रो ठाउँ छैन।
यस्तो लत्ता कपडा के खाना फ्याल्दिन पर्छ, एउटा पोको बनाएर राखिदिनु न।
यी
तपाईँले त्यो भएर आफ्नो सामान पोको पारेर लैजानुहोस् भनेको हो नि त।
यी लामदामाका मान्छेलाई के भन्ने? गतिला मान्छेलाई गतिला मान्छेलाई गति खुबी छैन। जुन चाहिँ कमाइ छन्, कामी छन्, जहाँ के छन् उसैलाई गर्ने त हो नि। अरू गतिलालाई त कहाँ गर्नु सक्छन् यिनीहरू, के पाउँछ र?
त्यत्रो नगरपालिका त्यत्रो नाटक देखाइरहेछ, अनि आएर त्यस्तै हो, यो काम गरेर खानेलाई त्यस्तोलाई
त्यस्तो यस्ता होइन होइन होइन, कुनले भनेको त्यो लागेर अरू पुर्याउन।
सामान छ यहाँनिर, ल घर चाहियो नि यार बुढो मान्छेलाई फेरि, होइन दाजु? चाहियो नि घर। दाइ, हेलो दाजु,
खोइ सामान ल्याएको अघि।
दाइ त्यो सामान माथि ल्याइदिनु त।
त्यो अघि लिएर आएको नि गल्लो भनेर त्यो खै त्यो सामान ल्याएको
आयो।
सामान भ्याइएको
केही छैन, खाली भयो, मै भित्र होइन।
ए।
यो 18 वर्ष 18को जनप्रतिनिधि आउनु हो, थकुवा होइन यो 18।
तल खस्लाई अलि।
होइन होइन, माथि
तल
काट्दिन्छ 5 नम्बरको काट्नु छोडिदेऊ, मैले जम्मै निकालिदिएँ। अतिक्रमण भत्काउन आएर सामान सुरक्षा गरिदिन्छु भनेर तैपनि हामीले राम्रोसँग राखिदियो। यहाँ पर्दैन के यसलाई माथि उखेल्न यो खाने बस्नेहरू पनि के खक्कलले ऊ अगाडिको भत्काउनु अहिले क्या।
र हामीले दुई तीन पटक ताकेता गर्दा सामुदायिक वन उपभोक्ता समूहले चाहिँ आफ्नो हामीले प्रयासले चाहिँ हटाउन नसकिएकोले डिभिजन वन कार्यालयबाटै आवश्यक सहयोग गरिदिनु पर्यो हटाउनको लागि भन्ने हामीलाई अनुरोध आइसकेपछि आज हामी डिभिजन वन कार्यालयको टिम र वडा प्रहरी कार्यालय बैदामको प्रहरी टोली र स्थानीय जनप्रतिनिधि समेतको रोबरमा सम्बन्धित व्यक्तिलाई चाहिँ उहाँलाई चाहिँ हामीलाई यसभन्दा अगाडि यो आफ्नो घर यो वन क्षेत्र अतिक्रमण गरेर बनाएको घर टहरा हटाउनको लागि उहाँलाई पत्र पनि बुझाएका थियौँ। उहाँले पत्र पनि बुझ्नु भएको थियो र पत्र उहाँले चाहिँ साउनको 6 गते यो वन कार्यालयले यो अतिक्रमण गरेर बनाएको वन क्षेत्रमा रहेको घर टहरा तुरुन्त हटाउनु भनेर उहाँलाई साउनको 6 गते पत्र काटेको थियो र उहाँले स्वयं आफैले पत्र पनि बुझ्नु भएको बलबहादुर विश्वकर्मा भन्ने हुनुहुन्छ यो वन क्षेत्रमा अतिक्रमण गरेर घर टहरा बनाउने व्यक्ति। र उहाँले पत्र बुझिसकेपछि पनि पत्रको व्यवस्था गरेर हामीले पटक पटक आएर बिचबिचमा मोनिटरिङ गर्दाखेरि पनि उहाँले चाहिँ नहटाएको देखिएपछि अनि आज हामीले उहाँहरूलाई पूर्व सूचना दिएर हामी यो उहाँहरूको आफ्नो सामानहरू निकाल्न लगाएर यो वन क्षेत्र अतिक्रमण गरेर बनाएको यो घर चाहिँ घर एउटा कोठा लगायतको चाहिँ जति संरचना बनेको थियो त्यो संरचनाहरू चाहिँ हामीले हटाएका छौँ आज।
यो चाहिँ सार्वजनिक जग्गामा पर्ने रहेछ,
यो राष्ट्रिय वन क्षेत्रमा पर्छ यो।
राष्ट्रिय वन क्षेत्र।
हजुर,
जस्तो सर उहाँहरूले भन्ने बेलामा चाहिँ फेरि हामीले पत्र पाएनौँ, हामीलाई दिएनन्।
पत्र बलबहादुर स्वयंले पत्र बुझ्नु भएको छ, त्यसको प्रमाण तपाईँलाई म दिन सक्छु। उहाँले हामीले साउन 6 गते लेखेको पत्र उहाँले आफैले स्वयंले बुझ्नु भएको छ।
हजुर
यहाँ पत्र पनि छ, हजुरहरूलाई आवश्यक पर्छ भने हामीले चाहिँ यो घर टहरा हटाउने सम्बन्धमा भनेर बलबहादुर विश्वकर्मालाई चाहिँ पत्र दिएका थियौँ।
हजुर।
यो पत्र साउनको 6 गते यहाँ पत्र छ र यो पत्र स्वयं उहाँले आफैले बुझ्नु भएको छ, पत्र बुझिलिएँ भनेर उहाँको फोन नम्बरसहित यो पत्र उहाँले चाहिँ सम्बन्धित व्यक्तिले बुझ्नु भएको पनि छ। र हामीले उहाँले पत्र बुझिसकेपछि पनि यो व्यवस्था गरेर चाहिँ नहटाएको हुनाले अब डिभिजन वन कार्यालयको पहलमा चाहिँ आज यो हटाउने काम भएको छ।
यो कोठा बनाइराख्दाखेरि तपाईँहरूलाई जानकारी पनि थियो, तपाईँले किन रोक्न सक्नु भएन? अहिले आएर भत्काइराख्नु भएको छ।
यो बनेको जानकारी प्राप्त भएपछि हामीले तुरुन्तै सामुदायिक वनलाई पत्राचार गरेका हौँ त्यही बेलामा। र विगत मैले सुनेअनुसार म त जिल्लामा आएको 7 महिना जति भयो, यसभन्दा अगाडि 2 वर्ष अगाडि पनि यही ठाउँमा उहाँले नै बनाएको संरचना डिभिजन वन कार्यालयको टिम आएर भत्काएर अब नगराउनु होला भनेर गएको रहेछ र उहाँले त्यसपछि पुनः फेरि बनाउनु भएछ।
त्यो भनेपछि यो दोस्रो पटक उहाँ भत्काउन आएको, तपाईँहरू भत्काउन आएको दोस्रो पटक।
त्यो अवस्था देखियो। यो दोस्रो पटक हो। हजुर, दोस्रो पटक हो।
केही भन्न चाहनुहुन्छ तपाईँलाई हेरेर बस्नुभएका दर्शकहरूलाई?
अब म चाहिँ सबैलाई के अनुरोध गर्न चाहन्छु भने यो राष्ट्रिय वन क्षेत्र र यो वन र वातावरण जोगाउने भनेको यो मानव अस्तित्वको लागि पनि हामीले चाहिँ पर्यावरणको चाहिँ संरक्षण गर्नुपर्ने हुन्छ र वन तथा वातावरण जोगाउनु भनेको हामी सबैको साझा कर्तव्य र दायित्व पनि हो। र यसमा लिडिङ गर्ने वन कार्यालय भए पनि यसमा चाहिँ सरकारवाला सम्पूर्ण स्थानीय तह लगायत हामी सबै निकायहरूको, सरकारी निकायहरूको, सुरक्षा निकायहरू सबैको एउटा चाहिँ सामूहिक जिम्मेवारी हो यो। र हामीले यो वन क्षेत्र अतिक्रमण गरेर घर टहरा बनाउने, वन क्षेत्र अतिक्रमण गर्ने जस्ता कामहरूलाई चाहिँ निरुत्साहित गर्दै जानुपर्ने हुन्छ। र यो कार्यक्रम कामहरू चाहिँ डिभिजन वन कार्यालयले चाहिँ निरन्तर रूपमा चाहिँ विगतदेखि नै गरिराखेको छ र आगामी वर्षहरूमा पनि गर्दै जान्छ।
जस्तो यो सामान पनि जफत नै हुने हो कि के हो सर?
अतिक्रमण बनाएर गरेर बनाएको घर टहरा भत्काउने र त्यसमा प्रयोग भएको सामानहरू पनि वन ऐन अनुसार वन कार्यालयले जफत गर्छ।
सबै लागोस् वन नलागोस् भन्छन् त।
त्यो भन्दा नि वनलाई सबैले माया गरे, त्यो वन क्षेत्रलाई चाहिँ सबैले माया गर्ने हो भने त वन आफै जोगिन्छ, त्यसमा कसैले चाहिँ प्रतिकार गर्नुपर्ने नै अवस्था आउँदैन। र मान्छेहरूले जानी जानी बुझी बुझी अब यो अतिक्रमण गर्ने र वन क्षेत्रमा चाहिँ अतिक्रमण गर्ने कामहरू जुन भएका छन् यिनीहरू चाहिँ अब जानी जानी भएका कामहरू धेरै छन्, त्यस्ता कामहरूलाई चाहिँ हामीले निरुत्साहित गर्दै जाने हो।
कस्तो लाग्छ तपाईँलाई? तपाईँहरू त पत्रकार हो, यसरी होइन बलसहित यसरी आएर यस्तो हुन्छ उसलाई थाहा थिएन।